हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्प्युटेसनल मेथड्स हेरिरहेका छौँ र आज हामीले विभिन्न नम्बर सिस्टमहरू बीच एडिसन कसरी गर्ने भन्ने कुरा हेर्न आएका छौँ। एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन। अब सानो क्लासदेखि गर्दै नै आएको यो कुराहरू, त्यही पनि अरे एडिसन सिकाउन गइरहेछ। सो यहाँको एडिसन रमाइलो हुन्छ हैन। यहाँको एडिसन भनेको अलिकति डिफ्रेन्ट टाइपको एडिसनहरू पनि गर्न सक्नुपर्ने हुन्छ। हामीले सानो क्लासमा गर्ने एडिसन सब्ट्र्याक्सनहरू भनेको डेसिमल नम्बर सिस्टममा गर्थ्यौँ, तर आज हामीले अक्टल, बाइनेरी, हेक्साडेसिमलमा पनि कसरी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू गर्न सकिन्छ त्यो इक्जाम्पल्सहरू हेर्न गइरहेछौँ। एकदमै रमाइलो हुन्छ यो कुराहरू र यसको युज धेरै ठाउँमा हुन्छ हैन। हामीलाई थाहा हुँदैन तर कम्प्युटरको फिल्डमा यो कुराहरू धेरै युज भइरहेको हुन्छ है। सो कम्प्युटरमा इन्ट्रेस्टेड मान्छेहरूको लागि पनि यो टपिकले धेरै हेल्प गर्छ। सो हामीले एडिसनहरूको बारे हेर्न गइरहेछौँ। सो पहिलो छ 1 0 1 1 1 0 base 2 plus 1 1 0 1 0 1 base 2। ठिक छ, यो दुईटालाई जोड्नु पर्नेछ। सो पुरानै हाम्रो तरिका 1 0 1 1 1 0 लेखियो, यतापट्टि 1 1 0 1 0 1 लेख्यो। अब यो दुईटालाई एड गर्नुपर्नेछ। यो के छ? बाइनरी नम्बर सिस्टममा छ। बाइनरी नम्बर सिस्टममा 0 र 1 दुईटा नम्बर मात्रै हुन्छ, यो कुरा याद गर्नुपर्छ। सो हामीले यसरी 1 1 आयो भने 2 लेख्न पाइँदैन किनभने यहाँनिर 2 छैन। सो कसरी गर्ने? 0 र 1 जोडियो भने यहाँनिर 1 नै हुन्छ, 1 र 0 जोडियो भने पनि 1 नै हुन्छ। अब 1 र 1 जोडिँदा यहाँनिर के हुन्छ? 1 0 हुन्छ। ठिक छ, 1 र 1 जोडियो भने 1 0 हुन्छ यहाँनिर। ठिक छ, किनभने यसलाई कसरी बुझ्न सकिन्छ त? 1 र 1 जोडिनुको मतलब किन 1 0 हो भनेर हेर्दाखेरि सपोज 1लाई बाइनरी छ, यो पनि बाइनरी छ, यसलाई डेसिमलमा कन्भर्ट गर्ने हो भने यो के हुन्छ? 1 को बेस 10 हुन्छ, यो पनि कति हुन्छ? बेस 10 हुन्छ। ठिक छ, अनि जोड्दाखेरि 2 आउँछ नि यहाँ। यो कुरा त तपाईँले बुझ्नुहुन्छ हैन। यसलाई बेस 10 मा कन्भर्ट गर्दा 1 इन्टु 2 पावर 0 हुन्छ हैन, यसको पनि 1 इन्टु 2 पावर 0 हुन्छ र यहाँनिर 2 आउँछ। अब 1 0 के छ त हाम्रो बाइनरीमा छ। सो यहाँनिर के हुन्छ? 2 पावर 0 2 पावर 1 भनेपछि 1 इन्टु 2 को पावर 1 प्लस 0 इन्टु 2 को पावर 0 भनेपछि 2 हुन्छ। ठिक छ, यस्तो कारणले चाहिँ हामीले 1 0 लेख्छौँ। सो 1 0 लेख्दा यहाँ एउटा 0 लेख्छौँ, यतापट्टि 1 क्यारी ओभर हुन्छ किनभने सिधै यहाँ 1 0 लेख्न पाइँदैन। फेरि यहाँनिर 1 प्लस 1 आयो, 1 प्लस 1 भनेको 1 0 हुन्छ। सो यहाँनिर 0 आयो, फेरि यहाँ 1 आयो। ठिक छ, अब 1 र 1 जोड्यो, फेरि यहाँ 0 आयो, यहाँ 1 आयो। अब 1 1 जोड्दाखेरि के हुन्छ? 1 0 हुन्छ, त्यसमा 1 जोड्यौँ भने के हुन्छ? 1 1 हुन्छ। सो यहाँनिर 1, यहाँनिर 1 लेख्छौँ हामीले यसरी। कुरा बुझ्नुभयो हैन? ठ्याक्कै 1 1 1 तिनवटा 1 जोड्नु भनेको त 3 हो। सो 3 भनेपछि 1 1 लेख्यो भने यो बेस 2 मा छ भने चाहिँ 2 पावर 0 2 पावर 1, 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0 भनेको 3 हुन्छ। सो तिनवटा बाइनरी 1 जोड्नु भनेको डेसिमल 3 हो, अथवा 1 1 लाई हामीले डेसिमलमा कन्भर्ट गऱ्यौँ भने पनि यो के हुन्छ त हाम्रो यो भ्यालुमा जान्छ। ठिक छ, सजिलो छ, केही प्रब्लम छैन। अब दोस्रोमा के छ? 1 1 0 1 1 छ, त्यसपछि 1 1 0 1 छ र लास्टली 1 0 0 1 1 छ। यो सबै के छ? बेस 2 मा छ। अब तिनटैलाई जोडौँ हामीले। सो के हुन्छ? 1 1 0 1 1, यतापट्टि 1 1 0 1 र यतापट्टि 1 0 0 1 1 हुन्छ। अब यहाँनिर 0 थप्दाखेरि केही फरक पर्दैन। सो 1 1 जोड्दा 1 0, 1 0 र 1 जोड्दा 1 1 हुन्छ, यहाँ 1 आयो, यतापट्टि 1 आइपुग्यो। 1 1 जोड्दा 1 0, 1 0 र 1 जोड्दा 1 1 हुन्छ, यहाँ 1 छ, यतापट्टि 1 आइपुग्यो। 1 1 जोड्दाखेरि 1 0 हुन्छ, यहाँ 0 भयो, यतापट्टि 1 आयो। फेरि अब 1 1 जोड्दा 1 0, 1 0 र 1 जोड्दा 1 1 आउँछ, यहाँनिर 1 आयो, यहाँ पनि 1 आयो, क्यारी ओभर है। 1 1 जोड्दा 1 0 र 1 सँग जोड्दा 1 1 आउँछ। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन जान्छ। सो तपाईँले कन्भर्जन बुझ्दै बुझ्दै जोड्नुभयो भने राम्रो रमाइलो हुन्छ है यो कुराहरू। ठिक छ, तिनवटा बाइनरी 1 जोड्नु भनेको तिनवटा डेसिमल 1 जोड्नु जस्तै हो, 3 नै आउँछ। र 1 1 आउनुको मतलब के हो? 1 into 2 power 1 plus 1 into 2 को पावर 0 भनेको नि 3 नै हो।
सो तिनवटा वानलाई हामीले 1 1 भनेर लेख्न सक्छौँ यसरी, ठिक छ, बुझ्नुभयो कुरा। अब अर्को छ हाम्रो अक्टलको एउटा प्रब्लम छ, 426.058 प्लस 232.258 छ। अब यसलाई कसरी जोड्ने त भन्दा मैले यसरी लेखेँ 426.05 र यतापट्टि 232.25 भनेर लेखेँ। हामीले अक्टलको बारे के बुझ्नुपर्छ भने यसको रेन्ज भनेको 0 to 7 सम्म हुन्छ, ठिक छ। 8वटा नम्बर 0 देखि 7। सो 5 5 जोडियो भने डेसिमलमा 10 हुन्थ्यो, तर यहाँ के 10 लेख्न पाइन्छ त? पाइँदैन, किन भन्दा 10 त हामीसँग छैन, 10 भन्ने नम्बर यहाँनिर यसरी 10 त लेख्न पाइएन। सो यहाँनिर के गरिन्छ भन्दा 5 5 छ, सपोज 5 हाम्रो 8 हो, यहाँनिर 5 मैले 8 लेखेँ। अब यसलाई कन्भर्ट गर्दाखेरि 5 प्लस 5 यहाँनिर के हुन्छ? 10 हुन्छ, ठिक छ। यसको यो भनेको डेसिमलमा 10 हुने रहेछ, ठिक छ। सो अब यसलाई मैले अक्टलमा कन्भर्ट गर्ने हो, सरी यसलाई 5 र 5 छ, यसलाई मैले केमा कन्भर्ट गर्ने भन्दा 10 को पावर 10लाई अक्टलमा कन्भर्ट गर्ने हो भने के हुन्छ, 10लाई 8ले डिभाइड गर्दाखेरि 8 1 जा 8, यहाँनिर 2 आउँछ, ठिक छ। बुझ्नुको कुरा के हुन्छ त, मैले 10 लेखेँ, 5 र 5 भनेको 10 हुन्छ होइन, यो अक्टलमा छ भने डेसिमलमा 10 नै हुन्छ, ठिक छ, डेसिमलमा 10 हुने भयो। अब यसलाई मैले अक्टलमा कन्भर्ट गरेँ भने यो त 12 हुने रहेछ। सो 5 प्लस 5 8 प्लस 5 8 भनेको के रहेछ, 10 टु the power 10 रहेछ। र अक्टलमा के हुँदो रहेछ, 12 पावर 8 लेख्न पनि सकिन्छ, सिङ्गललाई यो फर्ममा पनि लेख्न सकिन्छ, ठिक छ। सो 10 भनेपछि 12 भनेपछि यहाँनिर 2 भयो, यतापट्टि 1 गयो, कुरा बुझ्नुभयो। अब 1 प्लस 2 3 नै लेख्न मिल्छ, किनभने यो त हाम्रो 3 त अक्टलमा पर्छ। त्यसै गरी यतापट्टि 6 प्लस 2 के हुन्छ, 8 हुन्छ, ठिक छ। 6 प्लस 2 8 हुन्छ भनेपछि 6 बेस 8 छ, 2 बेस 8 छ, यो बाइनेरीमा 8 को बेस 10 हुन्छ। अब 8 मैले यतापट्टि लेखेँ भने 8 1 जा 8 0, सो 6 8 प्लस 2 को बेस 8 is equals to 8 को बेस 10 हुन्छ। 8 को बेस 10लाई हामीले अक्टलमा कन्भर्ट गरौँ भने 108 हुने रहेछ, ठिक छ। अक्टलमा लेख्नु पऱ्यो भने 108। सो यहाँनिर 0 भयो, यहाँनिर 1 आइपुग्यो, ठिक छ। यसरी लेख्न मिल्यो। 3 प्लस 2 5 1 6 हुन्छ, यहाँनिर 60 भयो, 663 660.328 हुने भयो, एकदमै सजिलो। त्यसै गरी अर्को हेरौँ यस्तै खालको प्रब्लम, 546.37 बेस 8 छ प्लस 361.52 बेस 8 छ। अब यसलाई 546.37 लेखेँ, यतापट्टि 361.52 लेखेँ है। अब 7 प्लस 2 त के हुन्छ, गर्न सकिँदैन, किनभने 9 आउँछ डेसिमलमा, तर अक्टलमा 9 भन्ने नम्बर छैन। सो यहाँनिर फेरि 7 बेस 8 प्लस 2 बेस 8 छ। अब यसलाई मैले कन्भर्ट गर्नु पऱ्यो बाइनेरीमा, सरी डेसिमलमा कन्भर्ट गर्दा के हुन्छ, यो भनेको 7 बेस 10 आउँछ, यहाँनिर 2 बेस 10 आउँछ, यो भनेको के आउँछ 9 बेस 10। अब 9 बेस 10लाई मैले अक्टलमा कन्भर्ट गरेँ भने 8 1 जा 8 1, सो यो भनेको 11 8 हुने रहेछ। सो 7 बेस 8 प्लस 2 बेस 8लाई हामीले सम गर्दाखेरि 11 बेस 8 आउने रहेछ। सो यहाँनिर 1 लेखेँ, यतापट्टि 1 लेखेँ, यहाँनिर पनि कति आयो, 8 प्लस 1 9 नै आयो हैन। यो त यो जोड्नु र यो जोड्नु एउटै कुरा हो। सो यहाँनिर पनि 1 1 आउँछ, यहाँ 1 आयो, यहाँ 1 आयो। सो यो भनेको अब 8 8 आयो भने चाहिँ 1 0 हुन्छ। सो यहाँनिर 0 आउँछ, यहाँनिर 1 आयो। अब यहाँनिर हेर्नुहोस् 6 प्लस 4 प्लस 1 11 जस्तो भयो हैन। 6 बेस 8 प्लस 4 बेस 8 प्लस 1 बेस 8 भनेको हामीले 11 बेस 10 लेख्न सक्छौँ। अब 11लाई 8ले डिभाइड गर्ने हो भने 8 1 जा 8, यहाँनिर 9 10 11 3 आउँछ। सो यो भनेको त 13 बेस 8 लेख्न सकिने रहेछ हैन, 1 3 बेस 8। सो यहाँनिर 3 लेख्यो, यतापट्टि कति गयो त 1 गयो। अब 9 आयो, 9 आयो भने चाहिँ यसलाई 1 1 लेख्न सकिन्छ।
यो चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठिक छ। यो फर्मेटमा तपाईँले बुझ्नुभयो भने, यो फर्मेट लगाएर तपाईँले बुझ्नुभयो भने कुनै पनि प्रब्लम गाह्रो हुँदैन, ठिक छ। सो एडिसनमा हामीले बाइनेरीमा हेऱ्यौँ, अक्टलमा हेऱ्यौँ, अब हेक्जाको पनि हेरौँ। सो हेक्जाको क्वेसन मैले सिधै यसरी लेखेँ, 546.37 छ र 361.5, सरी, यो त हाम्रो अक्टलकै क्वेसन हो, ठिक छ, हेक्जाकै क्वेसन अनुसार लेखौँ न होइन। सो हेक्जाको क्वेसन अनुसार के छ त यहाँ 426.05 छ र यतापट्टि A32.25 छ, दुइटैको बेस 16 छ। अब बेस 16 भएपछि 5 5 10 हुन्छ, 10 भनेपछि यसलाई ए लेख्न सकिन्छ, किनभने हाम्रो रेन्ज भनेको त कति छ त 0 to F सम्म छ होइन। अब ए भनेको 10 हुन्छ, बी भनेको 11 हुन्छ, सी भनेको 12, डी भनेको 13, ई भनेको 14, एफ भनेको 15। सो 0 to 15 भएपछि 16 सम्म गयो। सो यहाँनिर ए आयो, त्यसपछि 0 प्लस 2 भनेको 2 भयो, 6 र 2 जोड्दा 8 हुन्छ, 2 र 3 जोड्दा 5 हुन्छ। अब ए को भ्यालु कति छ, 10 छ, 10 र 4 जोड्दा 14 भयो, 14 भनेको ई हुन्छ, ठिक छ। त्यसरी जोड्न सक्नुहुन्छ है। कसरी भयो त भन्दाखेरि ए को भ्यालु A16 भनेको त कति हुन्छ, अब A16 भनेपछि हामीले सुरुमा यसलाई अब डेसिमलमा लानुपर्नेछ, हामीले कति हुन्छ त डेसिमलको भ्यालु भनेर लिनुपर्नेछ। सो डेसिमलमा हामीले लिँदाखेरि कसरी कन्भर्ट गर्न सकिन्छ त भन्दा ए भनेको 10, 16ले गर्दाखेरि सरी ठिक छ, 16ले गर्दाखेरि 10 आउँछ। सो डेसिमलमा पनि 10 हुने भयो, यतापट्टि 4 हुने भयो। सो 14 बेस 10 हुने भयो। अब यसलाई यो फर्ममा लाँदाखेरि, ठिक छ, यो फर्ममा लानु भनेको के हुन्छ त, यो बेस 10 देखि बेस 16मा लाँदाखेरि ई हुन जान्छ, ठिक छ। कुरा बुझ्नुभयो के हुँदो रहेछ, 14 आउँदो रहेछ। सोच्नुहोस् कि यो 14 हो, 14 भएपछि के भयो त, त्यसलाई हेक्जामा एक्सप्रेस गर्दाखेरि ई हुन्छ। त्यसै गरी अर्को छ A to B dot C 5 छ, त्यसपछि A32.25 छ। सो यहाँनिर 5 plus 5 10, 5 plus 5 10, 5 plus 5 कति भयो त 10 हुने भयो। 10लाई हामीले के लेख्न सक्छौँ, ए भनेर लेख्न सक्छौँ। सी भनेको हाम्रो कति हो, एबिसी भनेपछि 13 होइन, सरी 12, 12 प्लस 2 भनेको 14, 14 भनेको ई लेख्न सकिन्छ, ठिक छ, इए भयो। त्यसै गरी बी भनेको के हो, 11 हो, 11 प्लस 2 भनेको 13, 13 भनेको के लेख्न सकिन्छ, एबिसिडी लेख्न सकिन्छ, यतापट्टि 5। अब ए र ए, ए र ए जोड्दा त 10 र 10 जोड्दाखेरि त 20 हुन्छ होइन, 10 र 10 जोड्दा 20 हुन्छ। अब यसलाई कसरी एक्सप्रेस गर्न सकिन्छ त, हो त्यो कुरा सोच्नु पर्यो। हेरौँ है त यहाँनिर। अब हामीसँग के छ, A16 plus A16 छ। सुरुमा यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, बाइनेरीमा कन्भर्ट गर्नु पर्यो। सो यसलाई बाइनेरीमा कन्भर्ट गर्दा यहाँनिर 16 plus 16 is equals to 32 base 10 आउँछ, ठिक छ। 16 पावर 0 या 16 पावर 1 हुन्छ, 32 भयो। अब 32लाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त भन्दा 32 बेस 10लाई हामीले चाहिँ हेक्जामा कन्भर्ट गर्नु पर्यो, ठिक छ। के गर्नु पर्यो, हेक्जामा कन्भर्ट गर्नु पर्यो। सो हेक्जामा कन्भर्ट गर्नको लागि 32 बेस 10लाई हेक्जामा कन्भर्ट गर्दाखेरि 16 2 जा 32, यतापट्टि 0 आयो होइन। सो यहाँनिर त कति आयो, 20 बेस 16 आयो होइन। सो यहाँनिर के हुन्छ त 2 0 हुन्छ, ठिक छ। सरी यहाँनिर थोरै गल्ती भएछ है, यहाँनिर यस्तो खालको फर्मेटमा हामीले सोच्नु हुँदैन। सो हामीले ए भनेपछि यो भनेको 10 इन्टु 16 पावर 0 सोच्नु पर्यो। सो 10 हुन्छ, ठिक छ। 10 कति भयो त, 10 बेस 10 प्लस 10 बेस 10 हुन्छ। एउटा सिङ्गल नम्बरै लिनुपर्ने हुन्छ हामीले। मैले चाहिँ दुईवटा नम्बर लिएर गरेको छु। सो यो भनेको 20 बेस 10 भयो। अब यसलाई 16 20 गर्दाखेरि के हुन्छ, 16 1 जा 16, के आउँछ यहाँनिर 14 आउने रहेछ। 14 भनेको के हुन्छ त अब भनेको यहाँनिर 14 भनेपछि ई आउँछ। सो ए प्लस ए भनेको ई आउने गर्छ, ठिक छ। क्यालकुलेटरमा पनि हेरौँ। सो ए प्लस ए भनेको 14 हो, डेसिमलमा 20 हुन्छ, ठिक छ। अब डेसिमलमा मैले 20 लेखेँ भने, हेक्जामा 14 हुने रहेछ। 14 भनेको त के लेख्न सकिन्छ, ई भनेर लेख्न सकिन्छ नि, ई भनेको 14 हो आखिरी। सो यसरी मैले सरी 14 नै लेख्नुपर्ने हुन्छ यहाँ, किन मैले ई लेखेँ, 1 4 नै लेख्नुपर्ने हुन्छ, किनभने अर्को टर्ममा एक्सप्रेस गराएको छु। 1 4 14 आइपुग्यो, ठिक छ। हाम्रो यतापट्टि भ्यालु 1 4 5 डी आउने रहेछ, ठिक छ। सायद यसरी क्यालकुलेसन मिल्छ होला है, मिल्ने रहेछ यसरी। सो प्रोसेस बुझ्नुभयो होला है। सुरुमा ए र ए छ हैन, A16 र A16 छ। अब यसलाई कन्भर्ट गर्दाखेरि त 10 into 16 power 0 plus 10 into 16 power 0 गऱ्यो भने 20 बेस 10 आउँछ। अब 20 बेस 10लाई फेरि हेक्जामा कन्भर्ट गर्दा 20 बेस 10ले त यो दुईटाको समलाई रिप्रेजेन्ट गर्न सक्छ। सो 20 यहाँनिर 16ले गर्दा 16 1 16 14 भयो। सो यहाँनिर त्यही भएर 14 लेख्न गइयो, ठिक छ। अलिकति कहिलेकाहीँ क्यालकुलेसनमा मिस्टेक हुनसक्छ। तपाईँले 10लाई चाहिँ 1 0 भनेर सपोज नगर्ने है, मैले गरेँ जस्तो गल्ती नगर्ने। यदि 16 बेसमा दिएको छ भने 10 भनेको एउटा सिङ्गल नम्बर हो भनेर सपोज गर्नु र 10 इन्टु 16 पावर 0। जस्तै तपाईँले ए टु बी छ, 16 छ, यसलाई डेसिमलमा कन्भर्ट गर भन्दा तपाईँले ए को 10लाई छुट्टै लेख्नु हुँदैन थियो नि। 10 into 16 power 2, 2 into 16 power 1 plus B, B भनेको कति हुन्छ 11, 11 इन्टु 16 पावर 0 लेख्नुहुन्थ्यो नि। हो, त्यही कन्सेप्ट लाएर चाहिँ यहाँनिर गर्नु पर्यो, ठिक छ। यो एडिसन भयो। अब सब्ट्र्याक्सन हेरौँ, सब्ट्र्याक्सन पनि गर्नुपर्ने हुन्छ। सो 1 0 0 1 1 छ, अर्को भनेको 1 1 0 1 छ, ठिक छ। अब यहाँनिर 1 1 भनेको के हुन्छ, 0 हुन्छ, 1 0 भनेको 1 नै हुन्छ। अब 0 माइनस 1 आयो, 0 माइनस 1 आयो भनेपछि हामीले के गर्छौँ भने क्यारी लिनुपर्ने हुन्छ, ठिक छ। सपोज यहाँबाट यता क्यारी लिनुपर्ने हो, तर यहाँ त क्यारी छैन, ठिक छ, यहाँ क्यारी छैन। सो यहाँबाट अब क्यारी लिँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सपोज यहाँबाट यता क्यारी लियो, यो 1 यता गयो, ठिक छ। अब यहाँबाट यहाँ के हुन्छ नि, यहाँ क्यारी आउँदा यो 1 0 हुन्छ, ठिक छ। के बुझ्नुहोस् भने मैले 1लाई 0मा क्यारी दिएँ भने 1 0 हुन्छ। अब यहीँ भइसकेको छैन भने चाहिँ यहाँबाट यता जानु पर्यो। 1 0बाट 1 लिनु भनेको मतलब के हुन्छ, यसले 1 दिन्छ, 1 0 बनाउँछ हैन। र 1 0 माइनस 1 भनेको 1 हुन्छ, ठिक छ। 1 0 माइनस 1 भनेको के हुन्छ, 1 हुन्छ। सो बुझ्नुभयो त कुरा। यहाँबाट यहाँ गयो, यो 10 भयो हैन। अब 10बाट यतापट्टि 1 लियो भने यहाँनिर कति रह्यो त, 1 रह्यो, ठिक छ। 1 0 माइनस 1 गर्नुको मतलब यहाँ मैले के गरेँ त, 1 0 माइनस 1 गर्नुको मतलब यसलाई कसरी बुझाउन सकिन्छ भन्दाखेरि 1 0 भनेको के हो, 1 प्लस 1 हो हैन। 1 0 भनेको 1 प्लस 1 हो नि। सो 1 0 माइनस 1 भनेको 1 लेख्न सकिने रहेछ, ठिक छ। कुरा बुझ्नुभयो। अब यति नै हो मेन कुरा बुझ्नुपर्ने। 1 0 माइनस 1 भनेको के हुन्छ, 1 हुन्छ। सो जब मैले यतापट्टि 1 क्यारी दिन्छु यसले 1 0 बनाउँछ। फेरि मैले यता 1 क्यारी दिनुको मतलब त यहाँ 1 0 माइनस 1 भयो नि। सो यहाँनिर 1 बाँकी रह्यो, यहाँनिर 1 0 रह्यो। 1 0 माइनस 1 गर्दा 1 भयो, यहाँ 1 क्यारी रहेको थियो, 1 रहेको थियो, 1 रह्यो भने चाहिँ यहाँ 0 भयो, यहाँनिर 0 भयो, ठिक छ। कुरा बुझ्नुभयो। अब नेक्स्ट क्वेसनतिर जाउँ। 1 0 0 1 1 0 0 1 1 छ र यतापट्टि 1 1 0 0 1 1 1 1 0 0 भने चाहिँ एक स्टेपमा कम्ती रहेछ है। सो यहाँनिर यता उल्टो चाहिँ गर्नुपर्ने रहेछ। 1 0 1 1 0 0 1 1 हुन्छ। यसरी आयो क्वेसन। सब्ट्र्याक्ट गर्दा 1 1 0 भयो, 1 0 1 भयो। अब यहाँनिर 0 माइनस 1 छ। सो यहाँबाट यहाँ आउँदाखेरि कति हुन्छ, 1 0 हुन्छ। फेरि यहाँबाट यहाँ 1 दिँदाखेरि यहाँ 1 0 आउँछ, यहाँनिर कति रहन्छ? 1 रहन्छ, ठिक छ। यहाँनिर 1 रहन्छ, यहाँ 1 0 हुन्छ। सो यो भ्यालुहरू कति आउने रहेछ त? यहाँनिर 1 आउँछ, यतापट्टि 1 रहेको छ भने चाहिँ 1 माइनस 1 भनेको 0। यहाँनिर त यहाँबाट क्यारी आएको नि त 1 भनेपछि यहाँ त 0 छ, यसको टुप्पोमा त 0 छ, किनभने हामीले 1 क्यारी दिएको हैन। के छ त? यसको टुप्पोमा यहाँनिर 0 छ, यसको भ्यालु 0 भइसक्यो। सो यहाँनिर 0 भयो, यहाँनिर 1 भयो। अब फेरि यहाँनिर के हुन्छ? यहाँबाट यहाँ दिनु पर्यो, यहाँबाट यहाँ दिँदाखेरि कति हुन्छ? 1 0 हुन्छ। फेरि यहाँबाट यतापट्टि दिँदाखेरि 1 दिँदाखेरि यहाँनिर 1 0 हुन्छ र यहाँनिर के रहन्छ? 1 रहन्छ। सो 1 0 माइनस 1 भनेको कति हुन्छ? 1 हुन्छ। 1 माइनस 1 भनेको 0, यो 1 यतापट्टि दिएको थियो, सो 0। सो हाम्रो एन्सर 1 1 0 0 1 1 0 हुन्छ, ठिक छ। बुझ्नुभयो? यसरी गर्न सकिन्छ। अब यो त सजिलो भयो। अब अर्को हेर्नुपर्ने भनेको हामीले अक्टलमा के हुन्छ भनेर हेर्नुपर्ने छ, ठिक छ। अक्टलमा के हुँदो रहेछ त? सो 343, ठिक छ, फर्मेटमै लेखौँ, 343.26 अनि 123.17 छ। अब यति बेला के गर्न सकिन्छ त? यो हाम्रो अक्टलमा छ है दुईटै भ्यालुहरू। अब अक्टलमा हुँदाखेरि यहाँनिर के छ? 6 7 छ, सबट्र्याक्ट गर्न सकिँदैन। सो यहाँबाट 1 दिनुपर्ने हुन्छ, ठिक छ, यहाँबाट 1 दिनुपर्ने हुन्छ। सो अक्टलमा 1 दियो र यहाँनिर 6 8 छ, ठिक छ, यो कुरा बुझिन्छ। अब यति दिएपछि यसलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने यो 1 हुन्छ, यो 6 हुन्छ। सो बाइनेरीमा सरी डेसिमलमा 7 हुने भयो। अब यसलाई अक्टलमा कन्भर्ट गर्नु भने 8, यहाँ 0 हुन्छ, यहाँ 7 नै हुन्छ। सो मैले 1 दिएँ भने यो कति हुने रहेछ त? हेर्नु है, यहाँनिर मैले 1 दिएँ भने सो यहाँनिर के हुन्छ भने जब मैले 1 दिन्छु यो के हुन्छ? 16 हुन जान्छ, ठिक छ। 16 बेस 8 भयो र माइनस 7 बेस 8 भयो, ठिक छ। यहाँनिर 14 अरू कुरा छोडिदिनु, अलिकति गल्ती हुनसक्छ। सो यहाँनिर मैले ठ्याक्कै एक्ज्याक्टली भेटेँ कसरी सोच्न सकिन्छ यसलाई, ठिक छ। यो मेथडहरू तपाईँले बुझ्नुपर्ने हुन्छ कसरी काम भइरहेछ। सो 16 बेस 8 माइनस 7 बेस 8 हुन्छ। मैले यहाँबाट 1 दिन्छु, 2बाट 1 दिएँ भने 16 बेस 8 भयो। 16 बेस 8 भन्नुको मतलब यो भनेको 14 बेस 10 हुन्छ र यतापट्टि 7 बेस 10 हुन्छ। सो यहाँनिर 7 बेस 10 आउँछ। 7 बेस 10लाई मैले अक्टलमा कन्भर्ट गर्ने भने 7 बेस 8 हुन्छ। सो 16 बेस 8 माइनस 7 बेस 8 भनेको चाहिँ 7 बेस 8 हुँदो रहेछ। सो यहाँनिर 7 आयो, यहाँनिर 1 बाँकी छ, सो के आयो? 0 आयो। यहाँनिर 3 माइनस 3 0, 4 माइनस 2 2, 3 माइनस 1 2 हुन्छ। सो यो भनेको हाम्रो अक्टलको भ्यालु भयो। त्यसै गरी 1035.31 छ। अर्को भ्यालु भनेको 641.45 छ। अब यसलाई कसरी गर्ने हेरौँ है त। सो 1 र 5 त सबट्र्याक्ट हुँदैन। सो मैले यहाँ 1 दिएँ, 11 बेस 8 भयो माइनस 5 बेस 8 भयो। अब 11 बेस 8 भनेको मैले कसरी लेख्न सक्छु? 8 प्लस 1 भने चाहिँ 9 बेस 10 हुन्छ, यतापट्टि 5 बेस 10 हुन्छ। सो यो भनेको 4 बेस 10 हुन्छ। अब 4 बेस 10लाई अक्टलमा कन्भर्ट गर्ने भने 4 बेस 8 हुन्छ। सो 11 बेस 8 माइनस 5 बेस 8 भनेको 4 बेस हुन्छ। सो यहाँनिर 4 भयो। अब यहाँनिर के छ त? यहाँनिर मैले 1 दिएँ भने चाहिँ 2 बाँकी छ, 2 माइनस 4 त हुन सक्दैन। सो 2 माइनस 4 हुन सक्दैन चाहिँ यहाँबाट 1 लियो। अब चाहिँ 12 बेस 8 माइनस 4 बेस 8 छ। 12 बेस 8 भनेको 10 बेस 10 माइनस 4 बेस 10 अथवा के हुन्छ यो 6 बेस 10 हुन्छ। सो 6 बेस 10लाई अक्टलमा कन्भर्ट गर्ने हो भने 6 बेस 8 हुन्छ। सो 12 बेस 8 माइनस 4 बेस 8 भनेको 6 बेस 8 रहेछ। सो यहाँनिर मैले के लेख्न सक्छु? 6 लेख्न सक्छु। अब यहाँनिर 4 छ, 3 भयो, यहाँनिर 3 माइनस 4 छ। सो यसको लागि के गर्नु पर्यो? सुरुमा यहाँबाट यतापट्टि दिनु पर्यो, ठिक छ, यहाँबाट यतापट्टि दिनु पर्यो। यहाँनिर कति भयो त? 10 भयो, ठिक छ। यहाँनिर 10 भयो, यतापट्टि 0 भयो, यहाँनिर ठिक छ, यहाँनिर 0 भयो, यतापट्टि 10 भयो। अब सुरुमै त त्यो गर्न पाइएन। सो 10बाट के दिनु पर्यो, 1 यतापट्टि दिनु पर्यो ताकि यहाँनिर 13 होस् हैन। अब 10बाट 1 दिनुको मतलब के हुन्छ, 10 बेस 8बाट 1 दिनुको मतलब यहाँनिर 8 माइनस 1 भनेपछि यो 10 बेस 8 भनेको 8 बेस 10 लेख्न सकिन्छ। यहाँनिर 1 बेस 10 भनेको 7 बेस 10 हुन्छ। सो यहाँनिर 10बाट 1 दिनुको मतलब यहाँनिर कति रहँदो रहेछ त, 7 रहँदो रहेछ, ठिक छ। किनभने 7 बेस 10 भनेको त 7 बेस 8 पनि लेख्न सकिन्छ। सो यहाँनिर 7 भयो, यहाँ 13 भयो। अब 13 भनेपछि 11 माइनस 4 भनेको 4 6 7 हुन्छ। सो यहाँनिर कति आउँछ, 7 हुन्छ, ठिक छ। यहाँ 7, यहाँ 7 माइनस 6 भनेको 1, 173 8 हुने भयो। कुरा बुझ्नुभयो? एउटा एउटा टर्म्स हेर्दै जानुपर्ने हुन्छ, हरेक स्टेप तपाईँले गर्दै जानुपर्ने हुन्छ। यहाँनिरको कुरा बुझ्नुभयो? अगाडिको भिडियोज हेर्नुहोस् है, अगाडिको भिडियोजमा तपाईँले गर्नुभएको जुन सिम्पल डेसिमल बाइनेरी कन्भर्जन छ नि, हो यही त्यही कुरा युज भइरहेछ, हो त्यसले नै कन्फ्युज भइरहेछ। मान्छेहरू क्यारी लिन क्यारी दिनमा कन्फ्युजन भइरहेको हुन्छन् र प्रब्लम बिगारिरहेको हुन्छन्। सो यो कन्सेप्टहरू तपाईँले याद गर्नु पर्यो। ए यसरी सब्ट्र्याक्ट हुँदो रहेछ, 1 बेस 8 यहाँनिर त्यसरी 2 जोडिँदो रहेछ भन्ने कुराहरू। जस्तै यताबाट तपाईँले यता दिनुहुन्छ नि 1 क्यारी, अब हो त्यो 1 क्यारीले चाहिँ त्यसलाई 10 बनाइन्छ। यो त हाम्रो जो नर्मल रुलै हो हैन, हो त्यसरी तपाईँले याद गर्नुपर्ने हुन्छ है। सो अब यो भयो। अब यसपछि हामीले हेर्नुपर्ने भनेको A8 D2 छ माइनस 3 EAC छ। अब हामीले के गरिरहेछौँ त, अक्टलमा गरिरहेछौँ। सो अक्टलमा गर्दा के हुन्छ अब हेरौँ है। सो 2 र सी त सब्ट्र्याक्ट हुन सक्दैन, यो अक्टलमा छ। 2 र सी त्यत्तिकै सब्ट्र्याक्ट हुन सक्दैन। सो 2 र सी सब्ट्र्याक्ट हुनको लागि सुरुमा मैले यो डीबाट 1 दिनु पर्यो हैन। यहाँनिर 1 दिँदाखेरि के हुन्छ, यो 12 बेस 16 हुन्छ माइनस सी बेस 16 भयो। अब 12 भयो नि त, यहाँनिर 1 दिएपछि 12 भयो। अनि अर्को भ्यालु हामीले के पनि क्यालकुलेट गर्नुपर्छ, डीबाट 1 घटेको छ। So D base 16 minus 1 base 16 कति हुन्छ भन्ने कुरा हेर्नुपर्छ। सो यो भनेको के हुन्छ, यहाँनिर 2 18 बेस 10 हो, म यो क्वेसन गरिरहेको छु। 18 बेस 10 छ, यतापट्टि यो सी भनेको 10, सी भनेको 10 11 12 ABC 12 base 10 हुन्छ। सो यो भनेको 6 बेस 10 हुन्छ। 16 को टर्म्समा लेख्ने हो भने यो 6 बेस 16 हुन्छ। सो 2 र सी सब्ट्र्याक्ट गर्दा यहाँनिर 6 आउँछ। अब डी र यो गर्दा कति हुन्छ, डी भनेको 13 हो हैन, डी भनेको 13 हो भने 13 माइनस 1 भनेको 12 हुन्छ, 12 बेस 10 हुन्छ। अब 12 बेस 10 लाई हामीले हेक्सामा कन्भर्ट गऱ्यौँ, सो 12 भनेपछि 0, यहाँ 12 आउँछ। सो 12 भनेको के हुन्छ त, डी माइनस ए। सो यहाँनिर डी माइनस 1 भनेपछि 12 बेस 10 भयो हैन। अब ए भनेपछि 12 भनेपछि यहाँनिर 10 छ भने चाहिँ यहाँ 2 आउँछ, ठिक छ। यो भनेको हाम्रो डी चाहिँ डीले 1 दियो भने यो केमा कन्भर्ट हुने रहेछ, एबिसीमा कन्भर्ट हुने रहेछ। सी माइनस ए भनेपछि यो 2 हुन्छ। त्यसै गरी 8 र ई छ। अब 8 र ई छ भनेपछि एबाट के हुनु पर्यो, 1 दिएर यसलाई 18 बनाइन्छ हैन, 18 हुन्छ। यहाँ चाहिँ ए माइनस 1 आउँछ। यो दुइटै बेस 16मा छ, त्यो बुझ्नुपर्छ है। हामीले 1 दिनुको मतलब के हो त, हामीले डेसिमल 1 दिएको भन्ने कुरा होइन, हामीले चाहिँ अक्टल 1 सरी हेक्साडेसिमल 1 दिइरहेछौँ भनेर बुझ्नुपर्ने हुन्छ र त्यसको भ्यालुहरू हामीले त्यहाँबाट क्यालकुलेट गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो त कुरा? हामीले 1 दिनु, जस्तै बेस 16 छ भने 1 दिनुको मतलब हामीले डेसिमल 1 दिइरहेको छैनौँ, अक्टल 1 दिइरहेछौँ, हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो मैले के गरेँ, यहाँबाट एक भ्यालु यहाँनिर दिएँ, यसलाई 18 बनाएँ, 18 बेस 16 भयो माइनस ई बेस 16 भयो। अब 18 बेस 16 भनेपछि यो भनेको 24 बेस 10 हुन्छ र ई भनेपछि 14 होइन त, 14 बेस 10। सो यहाँनिर के आयो, 10 बेस 10 आयो। 10 बेस 10 भनेपछि यो भनेको ए बेस 16 हुन्छ। So 18 base 16 minus E base 16 भनेपछि यो भनेको कति हुने रहेछ त, हाम्रो भ्यालु ए आउने रहेछ, ठिक छ। कुरा बुझ्नुभयो? यो कन्भर्जनहरू बुझ्नु पर्यो है। मैले डेसिमलमा लगेर के गरिरहेको छु, हेक्सामा लगिरहेको छु। अब एमा 1 घट्यो, एमा एक घट्यो भन्नुको मतलब A 16 minus 1 16। So A 16 भनेपछि 10 हुन्छ, 10 बेस 10, यहाँनिर माइनस 1 बेस 10, यो भनेको 9 बेस 10 हुन्छ, 9 हुन्छ, ठिक छ। यो ए भ्यालु कति भयो त अब 9 हुन गयो। 9 माइनस 3 भनेको के हुन्छ? 6 हुन्छ, ठिक छ। 6 A 2 6 हुन गयो। त्यसै गरी अर्को क्वेसन के छ भने हाम्रो C4B 0.05 र 2 3 A 0.05 छ, ठिक छ। अब यहाँ त पहिलेको लागि सजिलो भइहाल्यो, यो बेस 16 छ, यहाँ पनि बेस 16 छ। सो यतापट्टि 0 0 आयो, बी र ए छ, सब्ट्र्याक्ट गर्दा 1 आउँछ यहाँनिर अभियसली होइन। 4 र 3 छ, 1 आउँछ। सी भनेको कति हो? एबिसी भनेपछि 12, 12 माइनस 2 भनेको 10 भनेपछि ए आउँछ। एकदमै सजिलो। सबैले कुराहरू बुझ्नु पनि होइन, माथि मैले कसरी क्यालकुलेसन गरेँ, कसरी बुझाएँ भन्ने कुराहरू हो, यो कुराहरू चाहिँ याद गर्नुपर्छ है। यो क्यालकुलेसन भइरहेको छ, मैले चाहिँ तपाईँलाई क्यालकुलेसनमै के भइरहेछ भन्ने कुराहरू देखाएँ। सो यहाँनिर अलिकति लामै भयो होइन, एडिसन सब्ट्र्याक्सन अलिकति गाह्रै हुँदो रहेछ नि है, यो हेक्साडेसिमल डेसिमलको एडिसन सब्ट्र्याक्सनमा थोरै गाह्रो हुने रहेछ। सो मैले यहाँनिर तपाईँलाई मेथोडोलोजी पनि बुझाइदिएँ कसरी हुन्छ भनेर होइन। क्यालकुलेटरमा जेनरली तपाईँले यतापट्टिको क्यालकुलेसन जुन इन्टिग्रल पोर्सनको क्यालकुलेसनहरू छ त्यो गर्न सक्नुहुन्छ, तर डेसिमल पोर्सनको क्यालकुलेसन गर्न सक्नु हुँदैन। र मलाई आफूलाई के लाग्छ भन्दाखेरि तपाईँहरूले चाहिँ क्यालकुलेसन खासमा कसरी भइरहेछ, त्यो इन्टरनल्ली कसरी भइरहेछ त्यो कुरा बुझ्न जरुरी छ, ठिक छ। सो यहाँनिर हामीले केही प्रब्लम्सहरू हेऱ्यौँ एडिसन सब्ट्र्याक्सनको, कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.